सक्नुहुन्छ। यत्तिको फुल आज चाहिँ घाम लागिराखेको भए चाहिँ एकदम राम्रो हुने थिएछ। गरौँ भन्दा म अस्ति हिँड्दै यहाँनिर हाम्रो यहाँ यही कलेज वरिपरि चाहिँ निस्किएको थिएँ म अस्ति सोमबार एक दिन। त्यतिखेर अलिक घाम लागेको थियो, मौसम ठिकै थियो। त्यतिखेर चाहिँ म गाडी निकालेँ, गाडीमा आएको थिइनँ, हिँड्दै आएर नजिकै वरिपरि थोरै सानो छोटो छोटो भिडियो र फोटो खिचेर फर्केको। अनि आज चाहिँ गाडीमै जाउँ न त, बनाऊँ, एउटा मेमोरेबल भिडियो पनि हुन्छ, कन्टेन्ट पनि हुन्छ भनेर खास चाहिँ मैले गरेको। खास चाहिँ मैले यो सुरु गरेको पनि अब चाहिँ म चाहिँ पहिला पनि यसरी धेरै ठाउँमा हिँड्यो कोरियामा, अनि त्यस्तो अब चाहिँ जहाँ गए पनि एउटा यो क्यामेरा लगेर भिडियो बनाउँदै हिँड्ने, गाडीमा गए पनि हिँड्दै गए पनि, अनि टक्क धेरै एडिट पनि नगर्ने, थोरै मिति मात्रै हाल्ने, अनि थोरै मात्रै त्यो के भन्छ नचाहिने भागहरू काटेर राख्ने, पछि मेमोरेबल हुन्छ भनेर नै हो। अनि फुल त राम्रो फुलेको थिएछ होइन, यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँहरू। तर के गर्नु, पानीले पो त अति पानी, यो फुल्नु सुरु भएको दिन पनि पानी परेको थियो, त्यो दिन पनि मैले भिडियो बनाएको थिएँ। अनि आज पनि पानी परिरहेछ। यो यसपालिको साकुरा त गर्नु गरेछ होइन, पानीले फुल्नु सुरु भएदेखि अहिलेसम्म पनि पानीले कुटेको कुटेको छ। अनि यसतिर अब पानीले धेरै कुटेपछि त छिट्टै झर्ने भयो, सकिने भयो फुल त। हुन त यो फुलको आयु पनि हुन त कति हुन्छ र, एक हप्ता हुने हो खासमा होइन, 10 दिन होला, 10-12 दिन, एक हप्ताभन्दा चाहिँ थोरै अलिक बढी नै हुन्छ, 10-12 दिन होला, 2 हप्ता चाहिँ रहँदैन। जस्तो यो एउटा आइतबार हेरेर अर्को आइतबार पनि जान्छु भन्दाखेरि चाहिँ हुँदैन फुलहरू, त्यही भएर 2 हप्ता चाहिँ हुँदैन। यहाँ पनि अर्को पेट्रोल पम्प पनि यहाँ बनाएछ। यो कम्पनी चाहिँ कुन कम्पनी, नयाँ कम्पनी जस्तो देखेँ नाम। अब यो बाटोमा चाहिँ फुलहरू छ क्या, राम्रो राम्रो फुलहरू छ। पहिला म एसानमा बस्थेँ, पहिलो कार्यकाल चाहिँ म एसानमा पनि बसेको हो। त्यतिखेर चाहिँ हामी यो बाटो ट्रेनमा हिँड्दाखेरि यो बाटोको फुलहरू देखिन्थ्यो क्या।
600m 앞에 시속 60km 신호과속 단속 구간입니다.
अनि त्यतिखेर पनि मैले थाहा पाएको थिएँ यो बाटोमा चाहिँ अब चेरीको फुलहरू छ, फतकोतहरू छ भनेर। कस्तो कस्तो देखिरहेछ भन्नु होला है त। ल
오른쪽 주의하세요.
राम्रो छ है। तर आज अलिक पानी परेर कि अझै अब पानी परेर अनि अब यो गाडीमा पनि वाइपर चलाउनु परिरहेछ होइन, त्यो भएपछि चाहिँ अलिकति राम्रो चाहिँ देखेको छैन होला।
약 300m 신호.
अब चाहिँ म धेरै टाढो चाहिँ जाँदिनँ, अब अलिकति यो पुल कतिसम्म छ त्यहाँसम्म जान्छु। अनि सियु अथवा GS25 नजिकै छ भने चाहिँ तातो कति कफी खान्छु त्यहाँ गएर म, अनि एकछिन त्यहाँ बसेर म फर्किन्छु। 4 पनि बज्न लागेछ लगभग। म
제니가 4시를 알려드립니다.
जेनिगा नेसिगा आलेतुरिमिता समय चाहिँ 4 बजेको जानकारी गराउँदछु भनेर जानकारी गराइसकेको छ घडीले पनि। म 3:30 बजे निस्केको खास भने रुमबाट चाहिँ, तर त्यहाँनिर गाडी स्टार्ट गर्दा गर्दा पानी देखेँ अनि निस्क्यौँ कि ननिस्क्यौँ पनि भयो एकछिन चाहिँ। अनि त्यो कुराहरूले गर्दा त्यही 20 मिनट जति भयो म हिँडेको चाहिँ, गाडी कुदाएको चाहिँ। यहाँको यो के अरे साकुरा यो फतकोतको रुखहरू चाहिँ काटेको रहेछ क्या हौ। पहिला चाहिँ यस्तो सबै यता रुख के भन्छ बाटोतिर नुहाइएर अहिले सबै ठुटे ठुटे बनाएको रहेछ,
100m 앞에 시속 60km 신호과속 단속 구간입니다.
약 500m 시속 50km.
ठुटे ठुटे रहेछ। यता चाहिँ तल्लोपट्टि चाहिँ सिल्लेवन यक छ होइन। अनि ट्रेनमा आउँदा चाहिँ त्यो बाटो आउनुपर्छ, अनि डाइरेक्ट एसानतिर जाँदा चाहिँ त्यही बाटो नै जानुपर्छ।
약 300m
अनि यतातिर चाहिँ अब
신호.
यता अर्को खोङजूतिर, खोङजू जाने बाटो पनि यता पर्दो रहेछ। अनि यता बत्ती बलिहाल्यो होइन, पहेँलो बत्ती चाहिँ बल्ने बित्तिकै रोकिहाल्नुपर्छ क्या परबाटै,
잠시 후 시속 50km 신호 과속 주의 구간입니다.
किनभने पहेँलो बत्ती बलेको 5 सेकेन्डमा रातो बत्ती बल्छ। त्यही भएर अब तलै बत्तीको तल छ भने चाहिँ कटिन्छ होइन, तर अलिकति पर छ भने चाहिँ गाह्रो हुन्छ। त्यो भएर रोकिहाल्नुपर्छ। यदि बढाउने कोसिस भयो भने चाहिँ दुर्घटना हुनसक्छ। अब यो चाहिँ गाउँ एरिया पर्छ, त्यही भएर आर क्याटेगोरीको भिजा पाइन्छ होइन। एसानको जनसङ्ख्या मैले लास्ट इयर हेर्दाखेरि 70,000 थियो क्या। अब अहिले नै हेर्दा पनि यहाँ चाहिँ यहाँको कुन एरियाको जनसङ्ख्या कति छ भन्ने कुरा नेबरमा, यहाँको कोरियाको गुगल जस्तै साइट छ एउटा नेबर भन्ने, त्यहाँदेखि तुरुन्तै देखाउँछ क्या कुन ठाउँको नाम हानेर त्यहाँको पपुलेसन भनेर हान्यो भने।
600m 앞에 시속 60km 신호과속 단속 구간입니다.
अनि अहिले रिसेन्टली चाहिँ मैले चेक गरेको छुइनँ, लास्ट इयर चेक गर्दा चाहिँ 70,000 थियो क्या, 70,000को आसपास थियो एसानगुनको जनसङ्ख्या। त्यो भएर अनि यहाँ 70,000 मात्रै भएर चाहिँ मेरो विचारमा 1 लाखभन्दा कम भएको ठाउँहरूमा चाहिँ, जनसङ्ख्या 1 लाखभन्दा कम भएको ठाउँहरूमा चाहिँ त्यो आर क्याटेगोरीको भिजा पाइन्छ जस्तो लाग्छ है मलाई। एक्चुअली कति हुनुपर्छ भन्ने थाहा भएन। अनि अहिले हामी बसिरहेको ठाउँ आसानमा चाहिँ 3 लाखभन्दा बढी छ क्या, 3,15,000 थियो मैले लास्ट टाइम चेक गर्दाखेरि।
주의 구간입니다.
अनि त्यही कारणले आसानमा चाहिँ F2को भिजा पाइँदैन, 7Rको भिजा पाइँदैन। म हेर्नु आएको ठाउँ यति नै हो होइन। कस्तो लाग्यो तपाईँहरूलाई? कतिको राम्रो, तर आज पानी पनि परेर पनि होला, त्यति धेरै राम्रो पनि नदेखिन पनि होला। यहाँ पसलहरू रहेछ हौ, यहाँ कता सियु छ भन्ने कुरा मैले सुनेको थिएँ। अब म सियुमा जान्छु, यहाँनिर अगाडि सियु खोज्दै, म अब सियु खोज्दैछु, धेरै अगाडि जाँदिनँ म। अब यहाँ कता सियु छ भनेर सुनेको मैले म्यापमा देखेको थिएँ। अनि त्यो सियुमा गएर यहाँ चाहिँ जिएसको पेट्रोल पम्प रहेछ। अघि मैले यसको नाम बिर्सेको थिएँ, जिएस पनि हो एउटा। इरान युद्धले गर्दाखेरि अहिले पेट्रोलको भाउ पनि कोरियामा धेरै बढिरहेछ। 1600 1700 भएको अहिले 2000 नाघिसकेको छ कोरियामा। अनि अब चाहिँ युद्ध विराम भएको छ नि त अहिले चाहिँ, त्यो भएर सायद अब चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि तेलको मूल्य पनि घट्यो अरे, अनि युद्ध विराम पनि भएको छ, सायद त्यही भएर अब चाहिँ कोरियामा पनि। र मैले म्यापमा चाहिँ लाएर आएँ, तर के लाएँ भन्ने चाहिँ खोइ त, अनि गाडी त कुदेको छैन त यहाँ त। अनि आज त मेरो गाडी कहाँ छ त? अब चाहिँ थोरै अगाडि गएर म फर्किन्छु। यहाँनिर सियु कतातिर छ हौ? अब अहिले यो अलिक गाउँ एरियामा चाहिँ देखाउँदैन, आसानमा पनि देखाउँदैन, यहाँ झन् एसानमा त सायद देखाउँदैन होला। छनानतिर र अलिक सिटी एरियामा चाहिँ अहिले यो बत्ती कति मिनट कति सेकेन्डपछि खुल्छ भनेर देखाउँछ क्या अहिले। जस्तो अहिले यो रातो बत्ती बलिरहेको छ, यो रातो बत्ती चाहिँ कति सेकेन्ड पछाडि खुल्छ भनेर देखाउँछ क्या। अब यहाँ चाहिँ थाहा छैन, अन्धाधुन्द अब त्यत्तिकै पर्खिराख्नु पऱ्यो नखोलिन्जेलसम्म। अनि त्यस्तो सुविधा भएको ठाउँमा चाहिँ अब कति टाइम छ टक्क त्यो अनुसार रेडी भएर बस्न सकिन्छ क्या। निकै लामो रहेछ हौ यो फुलहरू त, यहाँनिर चाहिँ चेरीको फुलहरू त के भन्छ यो नभएको भए त के भन्छ, मौसम राम्रो भएको भए त अनि साथीहरू मिलेर यो ठाउँमा फोटोहरू खिच्न आउँदा हुने रहेछ। धेरै लामो रहेछ क्या बाटो अझै। अब चाहिँ म यहाँनिर दोकान खोज्दैछु, सिउ खोज्दैछु होइन। सिउ पायो भने म त्यहाँ गाडी रोकिहाल्छु है। त्यो चाहिँ कम्पनी एरिया रहेछ हौ यो सानको।
राम्रो फतकुतको एउटा थम्बनेलमा लाउनु पऱ्यो भनेको त छैन त हौ।
시속 과속 단속 구간입니다.
आज त के हो, पानीले त गर्नु गर्यो त। अब चाहिँ म धेरै अगाडि नै आइसकेँ जस्तो लाग्यो, त्यही भएर अब म हो क्याम्पिङ कारहरू। अब चाहिँ म यहाँ गाडी ए सिउ यहाँ रहेछ नि त, सिउ भएको ठाउँमा पनि आइपुगेँ फाइनल्ली म होइन। अब यसलाई चाहिँ म यता घुम्छु, अर्को बाटोमा रहेछ नि त सिउ।
약 300m
फर्किँदा टक्क त्यहाँ सिउमा छिरेर एउटा कफी खाएर अनि म जान्छु है। अब युटर्न लिन कहाँबाट मिल्छ होइन, अब युटर्न गर्नुपर्ने छ, म अब फर्किनु पर्ने हो। U-turn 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 U-turn, यहाँदेखि युटर्न गर्नु मिल्दैन रहेछ। लेफ्ट जानु चाहिँ मिल्दो रहेछ तर युटर्न होइन रहेछ यो। त्यो अझै अगाडि जान्छु है म, कहाँदेखि छ युटर्न गर्नु मिल्ने। अब विदेशमा कोरियामा चाहिँ यस्तै हो, जहाँ पायो त्यहीँबाट युटर्न गर्नु मिल्दैन। जस्तो अघि त्यहाँ लेफ्ट जाने ठाउँ थियो नि त होइन, त्यहाँबाट युटर्न गर्नु मिल्दैन क्या। चाहिँ प्रोपरली एकदमै ठाउँ नै बनाइदिएको हुन्छ युटर्न गर्नको लागि। यहाँ चाहिँ रहेछ है, अब यहाँनिर रहेछ युटर्न गर्ने। अब यहाँ चाहिँ के भन्छ, उताको गाडी हेरेर होइन युटर्न गर्न सक्ने रहेछ। परदेखि गाडी आएको छैन, त्यही भएर म अब गएँ युटर्न गरेर। यहाँदेखि नै सुरु रहेछ। ल एसानमा हुने, म पहिला एसानमा बसेको, एसानमा हुने साथीहरूले दाईहरूले तपाईँहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूको यो एसानमा दामी छ है यहाँनिर फोटो खिच्न भिडियो खिच्न। अब आज त पानी परिरहेको छ, अब धेरै बेर पनि रहँदैन यो पनि मौसम के भन्छ फुल पनि अब एक दुई दिन रहन्छ होला। आज के बार हो, बिहिबार हो, पर्सि शुक्रबार शनिबार र आइतबारसम्म चाहिँ रहन सक्छ। त्यो भएर तपाईँहरू नजिकै हुनुहुन्छ भने म टिकटकमा हालिदिनु पऱ्यो। टिकटकमा चाहिँ मान्छेहरूले धेरै हेर्छ नि त एसानको। यो यहाँको एड्रेस के भन्छ भरे गुगलमा खोजेर, के अरे नेभारमा खोजेर नामसहित म टिकटकमा हाल्छु कोरियामा हुनेको लागि चाहिँ। अनि सिउ त कता पो थियो, अलिक अगाडि नै हो कि फेरि कट्यो भने फेरि झमेला हुन्छ त। माथि सिउ कट्यो भने त फेरि माथि कहाँ आसामै पुग्नुपर्ने रहेछ क्या अर्को। यो अब अलिकति गाउँ एरियामा चाहिँ नजिक नजिक हुँदैन नि त, नेपालमा जस्तै त हो। एसओएलको यहाँ पनि रहेछ। एसओएलको चाहिँ मेरो उयो छ नि त मेम्बरसिप, अनि त्यो भएर एसओएलको ठाउँमा चाहिँ पेट्रोल हाल्दाखेरि मलाई अलिकति डिस्काउन्ट हुन्छ क्या, डिस्काउन्ट होइन पोइन्ट जम्मा हुन्छ भनौँ न। ल कोरियाको चाहिँ सियु भनेको चाहिँ अनि 24 घन्टे पसल हो। यहाँनिर चाहिँ अब 24 घन्टा खुल्ला हुन्छ होइन। आइपुगेँ म सियुमा। सियुमा म ओहो यो सियु त राम्रो पो रहेछ त, लोटो पनि काट्नु मिल्दो रहेछ क्या यो। ल यस्तो यतै फर्काएर राखिदिउँ न त, टक्क फुल्लै फर्काएर होइन। म्यापमा पनि देखाइरहेको रहेछ सियु टक्कसँगले यहाँनिर। अब एकछिन चाहिँ म भिडियो मार्छु है, किनभने त्यहाँनिर कोरियनहरू अप्ठ्यारो मान्छ।